हामी तल्लो लुम्लेश्वर आइपुग्यो,
लुम्लेश्वर, जहाँ लुम्लेश्वर खोला र कर्णाली।
जहाँ लुम्लेश्वर खोला र कर्णालीको पुल एकै ठाउँ जोडिएको छ।
यो चाहिँ सुर्खेतको देउती बजै मन्दिर। तर
हाई गाइज, हामी चाहिँ बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गर्न आइसकेका छौँ। अहिले हामी लाइनमा छौँ।
कुन मन्दिर हो?
सुर्खेतको देउती बजै एकदम धार्मिक स्थल भन्छन् होइन।
ल बाँकी कुरा अहिले है त हामी लाइनमा छौँ। बिहानै 5 बजे उठेर नुहाइधुवाइ गरेर चिसो पानीले अनि मन्दिर आएको, कुहिरो लगाएको छ, अझै उज्यालो भएको छैन है त।
हेलो गुड मर्निङ साथीहरू फ्रम सुर्खेतको बुलबुले ताल। अब हामी बुलबुले ताल जाँदैछौँ बुढाबुढी भएर। कस्तो राम्रो मौसम छ, मौसम चाहिँ राम्रो भनेर यस्तो जाडो भइरह, रुगा लगाइरहेको छ मलाई यहाँ। ल
हेलो हेलो गुड मर्निङ सबैमा, शुभ बिहानी। आज हामी चाहिँ सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिकाको बुलबुले तालमा आउन जाँदैछौँ। बिहानको समय, चिसो चिसो मौसम। ल यो बुलबुले ताल
हेलो गाइज, हामी चाहिँ सुर्खेतको बुलबुले ताल आउनै लागिसक्यो।
आउन लाग्यौँ।
उहाँ चाहिँ को हुनुहुन्छ भने हजुरलाई म देखाउन चाहन्छु। यता हेर्नुहोस्, तपाईँले जनता जान्न चाहन्छन् तपाईँको हो। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। अब हजुरहरूले मलाई आँखा नलाउनु होला।
बुलबुले ताल बल्ल बल्ल भेट भयो यो साल।
बल्ल बल्ल भिड भयो है हामी दुइटाको। यहीँ सुर्खेत आउन लेखेको रहेछ र पो बिहे भएछ।
यो चाहिँ हाम्रो तातो पानीको मुहान रहेछ होइन, बुलबुलेमा बाफ उडिरहेछ, देख्न सकिन्छ। अनि यो चाहिँ यहाँबाट निस्केको धारा रहेछ। ताल चाहिँ भेटेको छैन है अहिलेसम्म हामीले।
ताल खै त क्या, ताल जति सुको छ है।
यस्तो छ कुहिरो लगाएर। अङ्कल ताल जाने बाटो कता नि? गाइज स्क्याम हो गया हमारे साथ, स्क्याम हो गया। बुलबुले ताल भनेको त सानो पोखरी रहेछ। यहाँ चाहिँ 10वटा भुल्का निस्केको छ अरे होइन। ऊ भुलभुल गरे नि,
के सोचे थिए के भयो आखिर,
ऊ भुलभुल गरे नि, त्यस्तै 10वटा छ अरे। अनि तातो पानी रहेछ खासमा यो चाहिँ तातो पानीको मुहान। ऊ भुलभुल गरे नि, यही अरे बुलबुले ताल भनेको। स्क्याम हो गया भाइ साहब, भाइ कुछ बोलना है,
के सोचे थिए के भयो, ये क्या है, ये क्या है।
ये क्या है भन्छ बुलबुले। यो त हाम्रो तिन खोला भन्दैछ के अरे, बरु खेतमा लाउने कुलो बत्ती जति पनि छैन यार। बुलबुल चाहिँ गर्ने रहेछ, बुक बुक गरे त्यही हो, 10वटा भुल्का निस्केर बुलबुले भनेको अरे। ल
बुक ल ल ल।
हेलो दोस्ती, कहाँ हामी?
हेलो, हामी बुलबुले ताल आएको साथीहरू। कुहिरो लाएर मलाई चाहिँ।
This is बुलबुले ताल है। यो बोटको काउन्टर हो, यो चाहिँ बोट हो, मोटर बोट रहेछ। अनि यो चाहिँ बुलबुले ताल, तर पुरै उसले कुहिरोले केही देखेन, तल पानीबाट कुहिरो आइरहेछ होइन। तर ताल चाहिँ अब राम्रै छ, उज्यालोमा हेर्न पाइएन, सफा हेर्न पाइएन, यस्तै यस्तै कुहिरो कुहिरोमा हेर्नु पाइयो। अब फर्केर लाग्यो है त हामी होटल जाने, अनि उता लाग्ने गन्तव्यतिर। ल है त, यो ताल बुलबुले ताल भन्ने यही हो। बुलबुले तालै गाइस, बुलबुले ताल यस्तो राम्रो सिन छ। यो कुहिरोहरू, कुहिरोले गर्दा आज सही राम्रोसँग हेर्नु त पाइएन। हाम्रोमा फेरि स्न्याप
हाई गाइस, मोबाइल भयो भने एकछिन दिन्न
गराउनु पर्ने।
भएन कि यो ब्यागले डिस्टर्ब भएन।
भाग देखाउनु हो कि पनि हिँड्नु के छिटो छिटो हिँड्नु।
हेलो, हामी चाहिँ अब फर्किन लागेको रुमतिर। अनि त्यसपछि आज मान्माको लागि सवारी हुन्छ हाम्रो। मान्मा भनेको चाहिँ रारा जानेहरूको लागि बेस क्याम्प जस्तो हुनाले रात बिताउने ठाउँ।
हाई गाइस, अब घाम लाग्न लाग्यो है।
लाग्यो घाम सेता लाग्ने सक्दिनँ घाम।
मैले हजुरलाई एउटा देखाऊँ एउटा चिज, हाँस हेर्नुहुन्छ?
के
हाँस हाँस कस्तो हुन्छ उता हेर्नु होला।
ऊ त्यस्तो हुन्छ सेतो
सेतो हाँस हुन्छ। हाँस देखाउँछ होला कि नै?
हाँस हेर्नु न, त्यो हाँस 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 हाँस
ये हाँस है, हम भी हाँस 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 सिधा
हाँस हाँस एउटा त्यसलाई हाँस भन्ने कि यसलाई कस्तो डर लाग्छ हाँसेको। ल है त अब गयो हामी, गयो त निस्क्यो है।
हाई गाइज, अब चाहिँ हाम्रो पैसा रित्तेर, ब्याङ्क ब्यालेन्स रित्तेर एटिएम छिर्न लागेको। अब एटिएम कुर्दा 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 नपाइएर मेन ब्रान्चमा जाँदैछौँ हामीहरू चाहिँ। यो सुर्खेतको बजार हो। अब मैले हजुरलाई कुन बजार देखाउँछु भन्दा एउटा हङकङ बजार देखाउँदैछु। यहीँ यो हङकङ बजार सुर्खेतको नमुना हङकङ बजार। यहाँ सस्तो सस्तो राम्रो राम्रो सुपथ मूल्यमा कपडाहरू पाइन्छ। यदि हजुरलाई कपडाहरूको आवश्यकता छ भने किन्न सक्नुहुन्छ। यो बजार हो। यहाँ चाहिँ 8 बजे घाम लाउने रहेछ साथीहरू। यो पहाड भएर होला यहाँ घाम ला। उतापट्टि कुहिरो लगाएको थियो। यता हेर्नु, घाम देख्न चाहनुहुन्छ भने हेर्नु होला। यदि हजुरलाई जाडो भयो भने यहाँ आएर घाम ताप्न पनि सक्नुहुन्छ। घाम ताप्दै बदाम खाँदै सुन्तला खाँदै गर्न सक्नुहुन्छ। अब चाहिँ हेर्नु होला घाम लागेको अवस्था। जनता जान्न चाहन्छन्, हेर्नु होला घाम लागेको अवस्था। मेरो छोरी बाइकमा सवार हुँदैछु। राजाको सवार, घोडामा भने जस्तै हाम्रो सवार बाइकमा। ल ल। हेलो गाइज, हामी चाहिँ हिजो साँझ यहीँ होटेलमा बस्यौँ। अनि अब चाहिँ हामी मानमा को लागि हिँडेको छौँ।
ब्यागेज देखाऊ
उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, श्रीमान सागर न्यौपानेज्यू। कसो लाग्यो हिजोको बसाइ भनिदिनु।
एकदम बवाल स्विट रुममा बस्यो हिजो। अनि बिहान मन्दिर गयो, ब्यागेज हेर तयारी हुन्छ।
ब्याग धेरै भयो गाइजहरू। अब हामी जानु लाग्यो, म यता छु। ल बाई। यहाँ चाहिँ स्टेडियम छ, सुर्खेत जिल्लाको स्टेडियम। यहाँ चाहिँ 12,000 दर्शकहरूले हेर्न सक्नुहुँदो रहेछ। नेपालको सबभन्दा ठुलो स्टेडियम रहेछ यो चाहिँ। अब भित्र चाहिँ पाइन्छ कि नै छिर्न थाहा छैन, पछि। हाई गाइस, यो चाहिँ सुर्खेतको
राष्ट्रिय रङ्गशाला
राष्ट्रिय रङ्गशाला स्टेडियम हो।
दोस्रो बनाऊ
यहाँ चाहिँ नेपालको सबभन्दा धेरै 12,000 जना चाहिँ आउनुहुन्छ हेर्नलाई दर्शकहरूले। बाहिरभित्र जान नसके पनि बाहिरबाट हेर्न चाहिँ सक्नुभयो।
यहाँ देखाउ त।
हेलो गाइस, हामी चाहिँ बल्ल सिन्थाङमा आइपुग्यौँ। अब यहाँ यसो आइपुग्ने रहेछ। अब यहाँ पछि चाहिँ खाजा खाने ठाउँ खासै
त्यो ताल पनि मजाले।
दैलेख तिमी सधैँ मसँगै रहर मात्रै होला नि, पक्कैमा दिल बस्यो गौथली भन्ने गाना गाउँदै हिँड्न पर्थ्यो। के गर्नु, मलाई गीत गाउनै आउँदैन। मानमा जाने कताबाट हो? मानमा जाने कताबाट हो? Thank you, thank you. अब हामी यताबाट जाँदैछौँ गाइजहरू। कालीरकातिरैतिर जाँदैछौँ हामी सर र र र र र र र र। रारा जाने दुःख कसैले नगर्नु होला, बाटो यस्तो छ।
गाडीमा आउनु होला
गाडीमा आउनु होला, बाइकमा नआउनु होला प्लिज। Bye bye. My God, सुस्त सुस्तै
हेलो।
हाले गाइजहरू बाटो छोडिदेऊ ल।
रारा चाहिँ आउँदैन भने दुईजना ड्राइभर हुनुपर्ने छ।
हो, हामी जानु उहाँ है। हामी निरन्तर यात्राको क्रममा छौँ साथीहरू, हामीहरू कहाँ पुग्दैछौँ थाहा पत्तो छैन। भोक लागिरहेछ, नास्ता खान मन लागेको छ। एउटा होटेल धरी आउँदैन, गाह्रो छ, गाह्रो छ। हजुर,
हिँडेको किन हिँडेको केही सबै थाहा छैन।
कहाँ हिँडेको, किन हिँडेको, के का लागि हिँडेको केही थाहा पत्तो छैन। कतिखेर साँझ पर्ला र बास बसौँला भन्ने आश मात्रै। घर पनि छैन, बस्ने ठेगान छैन, खानेकुरा पनि केही छैन। बाटो पछ्याउँदै पछ्याउँदै निरन्तर अगाडि बढिरहेका छौँ हामी कर्णालीको तिरैतिरमा। ल ल ल ल ल ल ल ल ल, कर्णालीतिर यस्ता घरहरू हुन्छन्। हेलो साथीहरू, यति बेला साँझको 5:30 भइसक्यो, तब पनि यता उज्यालै छ, घाम लागेको छ, घाम अस्ताएको छैन। यो भनेको पहाड भएर अब तराईमा भएको भए 5 बजे अन्धकार हुन्थ्यो। बाटोको हालत खराब छ।
तल तल बाटो
उकालो जाने साटोमा तल तल गयो है, ओह्रालो भएर हामी जाने।
कति लाग्छ नि त।
My God, oh my God, ये क्या हो रहा है, मुझे क्या हो रहा है? Oh my God, ये क्या है? म झरेर जान्छु होला।
गाडीलाई पछ्याउँदै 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 हिँडेको हो। अझैसम्म अगाडि पुग्न पनि सकेको छैन। अब त्यही ब्रेक लाग्यो, त्यो अगाडि जाने हो कि पछाडि सर्नलाई हो कि बाटो बिग्रेर हो कि थाहा पत्तो छैन। यस्तो दुःख गरेर आउनुपर्छ। घुमेछन्, हिँडेछन्, कुरा राखेछन् भनेर सबैजना यस्तो दुःख गरेर आएको कसैले देख्दैनन्। हामी अब कर्णालीतर्फ लाग्यौँ। भनेको ब्रो, वाउ वाउ, नेपालको झरना हेर्नु होला गाइज।
बाटो हेरेको वा वा हो, बाटो पनि हेर्नु होला, झर्ना पनि
झर्ना पत्तो
Ready, are you ready?
Oh my God, झरबाट झरना देखियो। हामी जाने उहाँ हो, हामी यति बेला यहीँ छौँ। उहाँबाट झरना आउँछ हो, उसरी रूपसे झरना भन्छन्, तर यो होइन, गलत प्रचार भयो, गलत। नेपाली कङ्ग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
के नेपाली काङ्ग्रेस?
हात्तेरिका साइले जिम्मै भन्ने गीत गाइदिनु त। मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हात्तेरिका।
हत्तेरिका साइले
म जिउन सक्दिन मुटु जलाई जलाई। कतो हो
माममा जाने बाटो यही हो, माममा जाने।
थाहा हुँदा हुँदै किन सोध्यो तिमीले मेरी मायालुले। वाउ, मेरो मन मस्तिष्कमा सबैमा हजुर हजुर बाहेक कोही थाहै छैन। Oh my God, oh my God. हेर्नु यस्तरी चल्छौँ हामी चाहिँ। यति बेला कालीकोट आइपुग्यौँ भनेर भन्नु नि त, दुई तिनवटा घर मात्रै छ, के गर्नु, गाह्रो छ। हाई गाइज, हामी यसरी पुल तरेर जाँदैछौँ। कतिवटा पुल कट्यौँ कट्यौँ। Wow, wow, so cool, so elegant looking like wow, wow. यता बाटो पिच हुँदैछ। ओ my God, बाटोलाई नहाँकेर जाँदैछौँ हामी।
हेर तपाईँ उताको देखाउनु होला अहिले।
बाटोको हालत यस्तो छ। आहा,
टाइगर।
के अरे, वाउ, के देखिया नि हो, त्यही ठाउँमा हो जाने हामी अहिले। इत्रै इत्रै देखिया घरहरू अहिले यहाँ कति बिल्डिङ बिल्डिङहरू देखिन्छन्। म देखाइदिन्छु हजुरहरूलाई। पहिला पहिलाको घर यस्तो हुन्थ्यो, के गर्नु, अहिले सबै भत्काइसके। म्यानमा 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 म्यानमा।